एकदमै।
होइन, सङ्गिनी खेले जस्तो कि
हजुर, एकदम खेले जस्तो के, बच्चा साथी जस्तो एकदमै।
बच्चैदेखि।
हजुर, त्यस्तो गरेर अब बसेँ। अब बसेपछि अब भगवानहरू प्रवेश हुनुभयो। भगवान भोले बाबा, अब महाकाली गोरखकाली आमाहरू अब त्यसरी चाहिँ आउनुभयो। अब अहिले त अब सबै आउनुहुन्छ, ब्रह्माण्डै खनिनुहुन्छ होइन। अब देखाउने बेलामा पनि अब यो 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 हो भन्ने कुराहरू सबै बोल्नुहुन्छ। अनि भएपछि हजुरको चाहिँ भगवान आउनुभयो। त्यत्रो बाल्यकालदेखि आएर पनि हजुरको म अब हेर्ने हेर्ने भन्ने कुरा त त्यस्तो केही नै भएन नि त, भएन। अनि पछि चाहिँ आएर ल अब हामी मनुष्यको रूपमा चाहिँ पृथ्वीमा जाने। म कैलाशमै थिएँ, शिव पार्वती पनि कैलाशमै। अनि मलाई बिचमा माझामा राखेर सबै 33 कोटी भगवानहरू आएर मलाई फुल छरेर हामी मनुष्यको रूपमा चाहिँ पृथ्वीमा जाँदैछौँ, भोलिबाट भक्तहरू आउनुहुन्छ भन्ने यस्ता बाणीहरू भए राति सपना।
भोलिपल्ट आए भक्तहरू।
अनि त्यस्तो भएपछि म बिम्जेपछि राति 2 बजेको रहेछ।
कति वर्षको हुनुहुन्छ हजुर?
त्यो बेला त अलि ठुलै थिएँ। हजुर।
भनेपछि परिवार थिएन, बिहे गरेको थिएन हजुरको, के के हो?
हजुर हजुर, त्यो के थियो अब त्यो भुलेँ मैले। अनि त्यहाँबाट हजुर बाल्य अवस्थैमा हो, अनि बाल अवस्थैमा हो।
जो बाल्य अवस्थै हो,
र बिहान अनि म चाहिँ पूजा गरेँ, अनि बसेँ, ध्यानमा बसेँ, पूजा सुजा भयो। ब्यासी तपाईँको त्यही 7 बजेतिर त यहाँ त यस्तो भगवान् आउनु भएको छ अरे भनेर भक्तहरू आउनुभयो। राति त्यसरी बाँडी भयो हजुरको होइन। यो अचम्म छ नि त
बिहान आफसे अब हजुरले प्रचार गरेको नि केही होइन, मान्छे आए लाइन लाएर हेरौँ रातिको है,
होइन, रातिको बाणीले आउनुभयो, यस्तो हुनुहुन्छ अरे भनेपछि त त्यहाँ त 50-60 जना मान्छेहरू त त्यसरी चाहिँ भिड लाग्यो। अनि अचम्म भयो।
अचम्मै छ
म त पूजै गरेर भर्खरै पूजामै थिएँ, अनि यहाँ हेराउनु हुन्छ अरे, हामी यसरी आएका भन्नुभयो। राति त्यसरी बाँडी भएको छ है। अनि त्यहाँबाट त म त के गर्ने के गर्ने, अब मलाई त हिजोसम्म त हेरेको पनि छैन, केही नि गरेको छैन, कसलाई के भन्ने, यसको घर कहाँ हो, यसलाई के भन्ने, यसलाई के भइछ होइन।
गाह्रो पर्यो होला नि त हजुरलाई त्यति बेला के भन्नु के भन्नु होइन।
अनि भएपछि तिमी बोल्ने हो र, हामी भन्छौँ नि भन्। भगवान् आउनुभयो, गट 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 भगवान् आएर पनि आसना बसेपछि त हजुरको चाहिँ अनि पाला पुस्तादेखिका कुराहरू बोलेपछि त अब त्यहाँ त अनि भिडभाड 2-3 महिनासम्म पनि पालो नपाउने अवस्था, त्यस्तो अवस्था भयो।
तिन पुस्ते पनि भनिदिनु भयो अरे भन्ने
3 पुस्ते मलाई अहिले भन्दा पनि हजुरको पुनर्जन्मका कुराहरू, मलाई चाहिँ 7 जन्मदेखिको कुराहरू, त्यहाँ यो जन्ममा यो थियो, त यो जन्ममा यो थियो, अहिले यो यो कारणले यो भयो, त चाहिँ अहिले यो भयो भनेर चाहिँ 7 पुस्तादेखिका बाणीहरू बोल्दै आउनुभयो, भगवानहरू आउनुभयो।
भगवान् आएको बेला भन्नुहुन्छ, अहिले त भन्नुहुन्न, भगवान् आएको बेला भन्नुहुन्छ म यो थिएँ, म यो थिएँ, म योबाट यो भने, अहिले त भन्नु सक्नुहुन्न,
र भगवान् आएको बेला हजुर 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 हो हो र अनि आसनमा बसेपछि सर र भगवान् आएर चाहिँ अब सबै बोल्नुभयो। उहाँले बोल्ने हो, मलाई एउटा सामान्य मान्छे देख्दा त अब मैले अब उहाँहरूलाई उपचार गर्दा अब कुनै खर्च सामान लाग्ने रहेछ भने त त्यो अब मैले खर्च गर्न सक्दिनँ होइन, त्यो त उहाँहरूले गर्नु पर्यो। नत्र भने यहाँ आएर चाहिँ यो लाग्छ, ऊ लाग्छ, यति लाग्छ, हेराउँदा यति लाग्छ भन्ने हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन, स्वेच्छा हो।
हजुर, स्वेच्छा हो, जे राख्नुहुन्छ पातीको पात राखे पनि ठिकै छ। अब कोही चाहिँ अब कति नै नहुने आउनुहुन्छ र पनि अब आफैले दुःख गरेर पनि आफैले उ गरेर नै पठाइन्छ कतिलाई, कति भक्तहरूलाई अब त्यस्तो हुन्छ। त्यस कारणले यहाँ आउँदाखेरिमा भारी नि बोकेर आउनुपर्छ भन्ने कुरा।
अनि हजुरले भविष्यवाणी पनि गर्नुहुन्छ होइन, जस्तै अब तेरो कसैको बिहा हुन सकेन नि त, अब तेरो एक वर्षपछि अथवा यो केटीसँग बिहा हुन्छ अथवा यो केटासँग बिहा हुन्छ, यसरी चाहिँ हजुरले भनिदिनुहुन्छ अरे भन्ने सुनिन्छ, के हो यो?
हजुर, हुन्छ, हजुर हजुर, हुन्छ हुन्छ।
त्यस्तो पनि हुन्छ त? कसरी हुन्छ त?
अब त्यो त भित्र अन्तरात्माबाट आउने हो, भगवानको चाहिँ एउटा अदृश्य शक्तिले बोल्ने कुरा हो, म बोल्ने कुरा होइन नि त। प्रभु आचार्य भनेर चाहिँ म प्रभु आचार्यलाई मान्छेलाई गनेर आउने होइन नि, एउटा शक्तिलाई चाहिँ हेरेर आउनुहुन्छ भक्तहरू।
अनि कुनै बेलामा प्रभु आचार्य 6 महिनासम्म पानीमै केही नखाइकन बसेको भन्ने सुनिन्थ्यो होइन, सुनिरहेको थिएँ मैले होइन, विभिन्न के हो यो चाहिँ खास साँच्चीकै चाहिँ हजुरलाई आज
अब पानीमा त्यसरी झुटो त किन बोल्नु पर्यो र होइन। अब जस्तो गङ्गा माता आउनुभयो, अब पानीभित्र लगेर चाहिँ राख्नुभयो, अब त्यो भनेको उहाँको शक्तिसँग त कसले सक्छ, कसैले पनि सक्दैन।
कुन ठाउँ हो त? ठाउँ चाहिँ पोखरामा है, गङ्गा मातैमै बस्नु 6 महिनासम्म।
पोखरैमा हो, पोखरैमा गङ्गामा।
अब 6 महिनाभन्दा पनि अब त्यो पिरियड पिरियड गरेर राख्नुभयो।
ए बिच बिचमा एक महिना 1.5 महिना लगेर पानीमा बसेर केही नखाइकन गाह्रो हुँदैन त हजुरलाई?
हजुर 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 राख्नु, हजुर हजुर। त्यो गाह्रो त अब मान्छेलाई हुन्थ्यो होला, भगवान् भएर नभएको।
अनि शरीर त मान्छेकै
अब हजुर, त्यो बेलामा त केही थाहा भएन, त्यस्तो केही थाहा भएन।
होइन, शरीर त मान्छेको हो नि, तैपनि थाहा भएन है। परमात्माको कृपा, उहाँले लानुभयो, उहाँले ल्याउनु भयो होइन, जे गर्नुहुन्छ उहाँले गर्नुभयो, हजुरलाई केही थाहा भएन।
हजुर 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 हजुर, मलाई केही पनि थाहा भएन। जस्तो अहिले पनि अब भगवान्हरू आउनुहुन्छ, अब त्यो बेलामा हामीलाई केही थाहा हुँदैन नि त। गइसकेपछि अब कहिले 3 दिन 4 दिन 5 दिन 6 दिनसम्म पनि अब चाहिँ आइरहनुहुन्छ भगवान्हरू। आएको बेलामा त हामीलाई केही थाहा हुँदैन,
अनि हजुरको परिवार पनि हुन्छ होइन,
सबै हुनुहुन्छ।
अनि उहाँहरूले चाहिँ केही यस्तो गर्नु हुँदैन भन्ने हुन्छ नि, अवरोधहरू
होइन, त्यस्तो भन्नु छैन, छैन, त्यस्तो केही छैन।
होइन। कसैले चाहिँ के भन्छ ला यो त बाउलाई छ, यसलाई लगेर हस्पिटल लाग्नुपर्छ, बाउलाई सिद्धि भन्छ नि, त्यस्तो भएन दुःख, त्यस्तो दुःख कुनै
होइन होइन, त्यस्तो हुँदैन। उहाँहरूले होइन त्यस्तो त्यो पनि भन्नुहुन्थ्यो होला। उहाँहरूले देख्नुभयो नि त कुन अवस्थाको मान्छे कुन अवस्थामा पुग्यो, अब चाहिँ के रहेछ त नि भगवान्को शक्ति भन्ने कस्तो रहेछ भन्ने कुरा त उहाँहरूले साक्षात् देख्नुभयो नि त। देखेपछि उहाँहरूले अवरोध गर्ने त कारणै छैन।
दुःख र सुखको क्षण हुन्छ होइन, दुःखको क्षण त्यस्तो कुनै छ?
हजुर, अब दुःखका
सुख त पछि आउला नि
क्षणहरू त अब भगवान्लाई प्राप्त गर्न त दुःखै हुन्छ। त्यसै सजिलोसँग सुखसँग चाहिँ भगवान् प्राप्त हुन्छ।
होइन। दुःखमा पनि अति दुःख कहिलेकाहीँ यस्तो हुन्छ कि यो छोडौँ कि जस्तो कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि त मान्छेलाई, कसैले होइन यो वाक्क हुनसक्छ होइन, कसैले त्यस्तो पनि हुन्छ, कसैले लास्टमा मर्ने स्थिति गएर पनि आएको हुन्छ नि त त्यस्तोमा।
हजुर हजुर,
र सोधेको हुन्छ नि त भगवान्ले
उहाँको परीक्षा त धेरै हुन्छ। हजुर, परीक्षा चाहिँ धेरै हुन्छ, हुन्छ
भक्तलाई अरू सर्वसाधारणभन्दा भक्तलाई बेसी परीक्षा हुन्छ भगवान्ले होइन त।
एकदम एकदम।
यो कतिको अडिग छ, अडिलो छ कि छैन होइन, खुट्टा मेन टेकेको छ कि छैन भनेर त्यस्तो दुःखको एउटा केही छैन बताइदिनु,
हजुर हजुर, हो हजुर। दुःखको त अब भगवानमा अब लीन भइयो। अब दुःख सुख भन्ने कुरा उहाँलाई नि सरिँदै उहाँलाई समर्पित गरेर बसियो भनेपछि अब मैले उहाँले दिएका चिजहरूले म दुःख चाहिँ मान्दिनँ।
सुखै छ। अनि कुनै बेला हजुरलाई रातो कार्पेट ओढाएर पुरा बाजा गाजाले होइन यसरी त्यो दुःख भन्दा पनि त्यो सुखको क्षण होइन, विशेष गरेर भगवान्को पठाउनु भयो हुनुभयो होइन, त्यो क्षण अनि दुःखको क्षण अनि अहिलेको क्षण विभिन्न पार अपार अरू हुन्छ नि त्यो
हजुर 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 हजुर, उहाँले जे चाहनु भएको थियो हुनुभयो भयो होइन। हजुर, अब अहिले चाहिँ अब हजुर हजुर हजुर, अब जस्तो अब त्यसरी राख्नुभयो, अब जे बोल्यो त्यही पुग्ने पनि भयो। अब हजुरको चाहिँ अब अहिले चाहिँ फेरि पृथ्वी भ्रमण भनेर मलाई लिएर हिँड्नुभयो भगवान्ले। अब त्यसरी लिएर हिँडेपछि त्यो लिएर हिँड्नु भनेकै दुःखको क्षण हो।
दुःखको अहिले सुखै छ नि।
हजुर, सुखमा बसेकोलाई हजुरको चाहिँ
ए ल ठिक छ।
अब त्यसरी बसेकोलाई त्यसरी लिएर हिँडेपछि अब पृथ्वी भ्रमण भनेर लिएर हिँडिदिएपछि त अब त्यो दुःखै दुःखै भयो।
जुन बेला भगवान्ले चाहिँ हजुरलाई बाणी दिनुभयो नि एउटा, यसो गर उसो गर भन्ने एउटा सपना जस्तो बाणी हुन्छ नि होइन, त्यो बेला हजुरलाई चाहिँ कसले चाहिँ भगवान् देवादेव महादेवले दिनुभयो कि भगवतीले दिनुभयो कि यो स्थितिमा कसरी प्राप्त हुनु पुग्यो क्या?
हजुर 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 हजुर, बाणी त अब हजुर, अब त्यो हजुर, जस्तो म त धेरै बिमारीको बिमारी पनि थिएँ, अनि बिमारीको बिमारी थिएँ, अनि भगवान्हरू चाहिँ त्यसरी आएर बाणी दिनुभयो। बाणी दिएपछि अब म त पूजा गर्ने बस्ने, अब त्यो म जन्मै चाहिँ अब निलो रूप थियो भन्नुहुन्छ आमाहरूले होइन। अब चाहिँ अब बच्चैदेखि चाहिँ म जस्तो कैलाशमै भगवान्कै साथमा हुन्थेँ म।
सानैदेखि
हजुर हजुर, मलाई एकदम बच्चैदेखि त जब भजन भनेपछि जहाँ गाए पनि त्यहाँ नाच्नु पर्ने, मलाई नाच्नै पर्ने, जसले गाली गरे पनि जे गरे पनि अब त्यो भगवान् भनेपछि त्यति प्यारो कि त्यति प्रिय हुने कि भगवान्।
संसारको प्रभाव छैन, अन्तरात्मा प्रभाव छैन,
हजुर हजुर, कसैको पनि छैन, सबै कुरा उहाँलाई नै अब शरीरै उहाँलाई समर्पित भइसक्यो मेरो त होइन।
अरूले जेसुकै भनोस् के मतलब छैन।
जोसुकै भन्नुहोस्। हजुर
हेर्नेले फुलको संसारमा फुलै संसार, काँडाको संसार काँडाको संसार।
हजुर हजुर
जसको आँखाले फुल सम्झ्यो भने फुलै हो होइन, काँडा सम्झ्यो हेर्ने मान्छेको लागि, हेर्ने मान्छेको हामी त जे छौँ छँदैछौँ होइन, कसैलाई देखाइरहनु परेन।
हजुर, होइन फुल सम्झे म फुलै हुँ होइन। हजुर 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 परेन।
अनि हजुरकामा अहिले पनि बिहान बेलुका कति बेला हेर्नुहुन्छ हजुरले
हजुर, अहिले पनि म अब 4 बजे बिहान उठ्छु अनि भगवान्को अब ध्यानमा हुन्छु। मैले त्यही 8-9 बजेपछि मात्रै गर्छु।
भक्त हजुरको हेर्नुहुन्छ होइन?
हजुर
अनि बिहान 4 बजेदेखि 8 बजेसम्म हजुर ध्यानमा हुनुहुन्छ होइन?
हजुर, ध्यानमा पूजापाठ
त्योभन्दा पछि चाहिँ भक्तजन हेर्नुहुन्छ होइन?
बल्ल।
बेलुका बिहान हजुरलाई भेट्न आउने मान्छेहरूले
अब त्यस्तो टाढा टाढाबाट आउनुभयो भने त अब बेलुका पनि हेर्नुपर्छ होइन।
हजुर।
बिचरा दुःख गरेर मै भनेर आउनुहुन्छ, धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ। जति चाहिँ प्रभु आचार्य भनेर मलाई सुन्ने, मलाई चिन्ने, मलाई बुझ्नेले आउनुहुन्छ।
अनि यो बाहिरी संसार हेर्दा हजुरलाई अचम्म लाग्दैन? भित्री संसार र बाहिर जस्तै एकछिनको लागि भने जस्तै समुद्रमा कहिलेकाहीँ तर बसेको हुन्छ नि, पानीकै छाल, जस्तै दुधमा चाहिँ तर बसे जस्तै पानीकै छाल हुन्छ होइन?
अचम्म लाग्छ। हजुर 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 हजुर
तर तलको पानीले चाहिँ माथि ढाकेपछि देख्दैन नि होइन?
देखिनु
त्यो त बाहिरको यो त्यही हो सञ्जाल होइन?
त्यही
कहिलेकाहीँ बाहिर त्यो जालो कटाएर आउँदाखेरि जस्तै भनौँ ध्यान योगबाट बाहिर आउँदाखेरि यो संसार देख्दाखेरि अचम्म लाग्दैन त्यो भित्र र बाहिरको संसार।
अचम्म लाग्छ, अचम्म लाग्छ। यो संसारभन्दा पनि संसारमा पैदा भएका व्यक्तिहरू देखेर अचम्म लाग्छ, उहाँहरूलाई देखेर अचम्म लाग्छ कि के हो सत्य, के हो आफ्नो, के हो अर्को, के हो भन्ने कुरा उहाँहरूले चिन्नुहुन्न। अन्तरात्माले हेर्नुहोस् भन्छु मैले। अन्तरात्माले हेऱ्यो भनेदेखि नचिन्ने भनेको किन भनेदेखि ध्यान र ज्ञान भनेको त ठुलो हो नि। ध्यान गरे नै ज्ञान आउने हो,
हो, ध्यान नभइकन ज्ञान हुँदैन, ज्ञान नभइकन आत्मप्राप्ति हुँदैन, आत्मप्राप्ति नभइकन मोक्ष र मुक्ति प्राप्त हुँदैन होइन?
ज्ञान आउँदैन, हुँदैन। हजुर
अब जस्तै ऋषिमुनिहरूले पहिला योग गरेरै ध्यान गरेर योग गरेर भगवान् जस्तै भनौँ न इन्द्रलाई पनि तल ल्याउनु बाध्यता बनाउनु भयो, भगवान् कृष्ण पनि त्यसै गरी आउनुभयो होइन?
हजुर हो
यो पूजापाठ होइन, पूजापाठ छँदैछ कर्म एउटा, तर ध्यान र योग भनेको छुट्टै पाठ हो होइन त।
हजुर हो एकदम
यसलाई कुनै समय चाहिँदैन, यसलाई भोको पेट पनि भन्नु परेन, अगावा पेट पनि भन्नु परेन होइन त।
हजुर पऱ्यो भन्नु।
यसमा के छ अलिकति हामीले बताइदिनु।
भगवान भगवान भनेपछि त त्यो भोक पनि लाग्दैन, भोक पनि लाग्दैन, अचम्म छ।
भोक पनि लाग्दैन, जति बेला पनि गर्न सकिन्छ
जति बेला पनि गर्न सकिन्छ। भगवानको नाम लिनको लागि कुनै चाहिँ बेला चाहिँदैन।
चाहिँदैन। तर यहाँ मान्छेले के भन्छन्, बिहान बेलुका मात्रै हो होइन।
हजुर
मठ मन्दिर जाँदा नि अहिले जस्तै साउन महिना सोमबार चाहिँ एकदम भिड लागेको हुन्छ नि त।
हजुर
ओहो सोमबार आयो, के बारले फरक पर्छ कि
पर्दैन त्यस्तो खासै बार। भगवान्लाई त सदाबार छ नि, सोमबारै जानुपर्छ भन्ने त छैन नि।
होइन नि त होइन?
सदाबार हाम्रो आत्मामा चाहिँ भगवान सदाबार भएपछि त कसरी सोमबारै मात्रै त हुनुहुन्न नि त भगवान, सोमबार मात्रै हुनुहुन्छ, सदाबार हुनुहुन्छ भगवान।
अटुट हुनुहुन्छ, सधैँभरि अन्तरात्मा हुनुहुन्छ, बास चिन्नु पऱ्यो।
हजुर चिन्नु,
सोमबार र मङ्गलबारले केही गर्छ त?
केही गर्नु चिन्नु
ओहो सोमबार मात्रै आइज, अरू मङ्गलबार नआइज भनेको हो त?
होइन नि।
होइन नि त। तर हाम्रो चाहिँ के छ भने त्यो मेला जस्तो छ नि त।
हजुर हजुर
अब पशुपति गइयो भने ठेलम ठेल लागेर एकचोटि दर्शन गर्न पाए पनि हुन्थ्यो भन्ने हुन्छ।
हजुर
जस्तै अस्ति हामी गइयो, बाफ्रे बाहिरदेखि ठेलम ठेल अलिअलि छैन, अचम्म लाग्यो क्या मलाई होइन।
हजुर
विशेष गरेर जब मान्छेलाई ईश्वर प्राप्ति भक्ति प्राप्ति हुनु पर्यो अनि
तर देखावटी छ, बढी मात्रामा देखावटी र बनावटी मात्रै छ, सत्य त छैन, सत्य छैन।
सत्य छैन।
सत्यलाई चिन्न सकेको पनि छैन, सत्य भनेको बुझ्न सकेको पनि छैन, सत्य भनेको लुकेको छ, त्यो सत्य देखिएको छैन। अहिले जम्मै देखावटी र बनावटी मात्रै।
अनि हजुर कहाँ पूजा गर्न आउँदाखेरि जस्तै हेराउन आउनु पर्यो एकछिनको लागि होइन, हेराउन आउँदाखेरि के लिएर आउनुपर्छ?
हजुर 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 हजुर।
फुल अक्षता पाती यस्तो हुन्छ नि, केही लिएर आउनुपर्छ कि
अब त्यो धुप अक्षताहरू लिएर आउँदा हुन्छ।
अरू केही?
अब त्यो त आफ्नो मन्दिर हो, सो इच्छाले आफ्नो आफ्नो।
सो इच्छा भयो भने त हजुरले जस्तै यति पैसा लाग्छ भन्ने छैन, भक्तहरूको सो इच्छा हो।
हजुर हजुर हजुर। छैन छैन छैन, त्यस्तो छैन। कुनै चाहिँ उहाँहरू बिमारी हुनुभयो, साह्रै बिमारी हुनुभएको रहेछ, अब कुनै उपचारै ठुलै उपचार गर्नुपर्ने रहेछ भनेदेखि अब उहाँहरूलाई केही सामानहरू ल्याउनु पर्यो भने त्यसको लागि अब दुई चार पैसा लाग्यो भने उहाँहरूले गर्ने हो, नत्र भने हेराउन आउँदाखेरिमा अब त्यसरी चाहिँ यहाँ यति लाग्छ उति लाग्छ, कौलिन्छन् नि त मान्छेले 2000 1500 होइन।
त्यही भन्दैछु त हजुर।
अब त्यो कौलेर किन खानु छ र?
खास हजुरले
हामीलाई त खास त वास्तवमा भगवान्ले दिएको ज्ञान हो। भगवान्ले चाहिँ जे गराउनुहुन्छ म त्यही बाटो हिँड्छु, भगवान् विपरीत म केही पनि गर्दिनँ।
खास मैले भने नि हजुरलाई अहिले चाहिँ माताहरूले कमाउने बाटो छ कि हेराउने देखाउने भन्ने कमाउने होइन।
हजुर हजुर हजुर। ममा देखावटी पनि छैन।
अनि हजुरले 1500 2000 2500 5000 यति भेटी लाग्छ, यहीँ सामान सबै पाइन्छ, यहाँ पैसा यस्तो पनि छ कि।
हजुर होइन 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 होइन, मैले त त्यस्तो
म हजुरलाई सिधै जस्तै हजुर कहाँ 1 किलो स्याउ, 1 दर्जन केरा, 2टा धुप, अगरबत्ती लिएर आए पनि पुग्यो होइन।
हेराउनलाई पुग्यो, तर उहाँहरूलाई कुनै उपचार गर्नुपर्ने रहेछ भने उहाँहरूलाई केही सामान ल्याउनु पर्यो भने त त्यो त ल्याउनु पर्यो।
उहाँको हो नि त, तर यति नै पैसा लाग्छ भन्ने छ नि त।
हजुर, छैन, छैन,
अहिले कति त्यस्ता छन् क्या तपाईँको हरेक ठाउँमा।
त्यस्तो हेराउनलाई यो पैसा लाग्छ भन्ने छैन। जस्तो उपचार गर्नु पर्यो भने 2-4 पैसा लाग्ने रहेछ भने उहाँहरूको लाग्ने अनुसार चाहिँ 2-4 पैसा यो लाग्छ है, तपाईँको यो यो रहेछ, यो काम गर्नुपर्ने भयो, यो चाहिँ गर्नुपर्छ भन्ने कुरा हुन्छ। हेराउनलाई चाहिँ योले 2000 राख, 2100 राख, 1000 रुपियाँ राख, 1100 राख भन्ने कुरा हुँदैन।
खास गरी म पहिलोचोटि हजुरसँग लिँदैछु, माताहरू त धेरै छन् होइन, तर मलाई यसो शङ्का लाग्छ क्या, भोलि हालिदियो अन्तर्वाद लिएर गयो, भोलि त्यही माताले हरेक आइपुगेको हुन्छ क्या, अनि हामीले पनि हाल्न अलिक गाह्रो पर्छ क्या।
हजुर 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 हजुर
मैले चाहिँ आज अन्तरात्माले हजुरलाई चिनेर आएको है, फेरि नचिनिकन आउँदैन, कसरी मान्छेले फ्याट्ट भनौँ भन्दैमा होइन के हो भनेर नबुझिकन त हुँदैन।
हजुर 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 हुँदैन।
मैले चाहिँ अलि राम्ररी नै बुझेर आएको छु होइन, भित्र अन्तरात्माले भगवान्ले चाहिँ होइन जान हो त्यहाँ भनेर पठाएको त होला नि होइन।
हजुर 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 एकदम एकदम
तर धेरै माताहरू छन्, मैले किन यसमा जोडिरहेको भनेदेखि सबैलाई भनिँदैन, सबैलाई त भन्नु भएन नि त, केही त्यस्ता पात्रहरू हुन सक्छन् छन् होइन, तर ती पात्रले भने मातै चढ हुँदैन नि त।
हजुर। अब छन् छन् छन्। अब काम्ने बित्तिकै माथै चढ्यो भन्ने पनि हुँदैन कि त्यो कुराहरू कस्तो हुन्छ भन्नुहुन्छ भने अब कतिपय अब पृथ्वीमा त हरेक चिज छ नि त, भूत छ, प्रेत छ, मसान छ होइन, हरेक चिज छ। तर त्यो चिजले पनि कमाउन सक्छ नि। कामी भन्दैमा भगवानै हो भन्ने कुरा छैन। भगवान भनेको के हो त नि भन्दाखेरिमा तपाईँको थाहा हुन्छ, भगवान आउने व्यक्ति अलग्गै थाहा हुन्छ, उसको निधारमा बत्ती बल्या हुन्छ, उसको उज्यालोपन हुन्छ, उसको हरेक चिजले उसको चाहिँ हरेक चिजले पनि थाहा हुन्छ।
कतिको सत्य छ, सत्यमा छ कि छैन पहिले हेर्दाखेरि जान्नुहुन्छ हजुरले एकैचोटि।
हजुर, यो सत्य छ कि छैन भन्ने कुरा एकचोटि थाहा हुन्छ, थाहा हुन्छ।
ओहो, तपाईँ त साह्रै हुनु, मलाई पनि डर लाग्यो होइन बा,
हजुर
गाह्रो पो पार्ने रहेछ हौ। एकचोटि दारी सारी यो खरेर परीक्षा लिन आउनुपर्छ कि
हजुर
मान्छेले भन्छन् नि त होइन, ओ त्यो त खत्तम मान्छे भन्छन् नि, एकचोटि परीक्षा नलिकन हुँदैन भन्छ।
हजुर हजुर
भगवान्ले पनि पटक पटक परीक्षा लिनुहुन्छ नि भक्तहरूलाई, कहिले लगेर ए पूजासुजा केही रहन्छ है भन्ने भान बनाउनुहुन्छ होइन, स्वयं मैले आफैले नै गरेको छु कि ए केही रहन्छ यो भन्ने बनाउनु, तर त्यो कतिको अडिलो भएको छ कि छैन, अडिएको रहेछ भने गाली गरे पनि त्यसले गर्छ क्या
हजुर, लिनुहुन्छ लिनु। हजुर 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 हो हो हजुर। होइन, सत्यमा हुनेलाई त दुःख छ हजुर, कुरो दुःख छ, धेरै ठुलो दुःख छ, कष्ट।
होइन,
त्यही सत्यलाई रुनुपर्छ, त्यही सत्यलाई तडपिनुपर्छ, त्यही सत्यलाई एकदमै छटपटिनुपर्छ। त्यही सत्यमै छ, दुःख पनि त्यही छ, कष्ट पनि त्यही छ, पीडा पनि त्यही छ। अहिले अब यो कली भनेको त पाप, पाप हो, जसले गर्छ पाप त्यसैलाई फलिफाप।
फलिफाप है हजुर
हजुर, त्यसैलाई फलिफाप हो। हामी सत्य छौँ, सत्यलाई चाहिँ अहिले दुःखै छ, कष्टै छ, पीडै छ।
होइन। यस्तो हो, बाहिरी संसारमा पीडा, भित्री संसार अर्कै हो, बाहिरी संसार अर्कै हो।
हजुर हजुर।
त्यसरी पीडा चाहिँ अलिक नभनौँ कि भन्न लाग्छ है मलाई होइन। भगवान् कृष्णले पनि के भन्नुहुन्छ भने कलियुगमा भागवतमा भनेको कुरो होइन, यो नभनौँ, जसले वेद पढ्ने छन् ती पनि भ्रष्ट हुन्छन् है।
नभनौँ भन्दा पनि हजुर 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 हो
र कलियुगमा जो व्यास आश्रममा बस्छन् नि ती पनि पैसै कमाउनको लागि मात्रै भनेर भनेको छ।
हजुर हजुर
नभन्दा एउटा जस्ताको तस्तै छ क्या त्यहाँ भागवतमा लेखिएको कुरो।
हजुर
र अहिले भागवत आचार्य सबैलाई म भन्दिनँ, सबैलाई भन्दिनँ है, भगवान् कृष्णले भने जस्तो खोज्नुपर्छ, केही मान्छेहरू हुन्छ।
हजुर हो।
भगवान् कृष्णको वाणी चाहिँ
100मा हजुरको 10% राम्रो हुनुहुन्छ।
हे अर्जुन, कलियुगमा केही मान्छेहरू मात्रै खोज्दा पाइन्छन् है, साधु भनेको नि पाखण्डी पनि छन् भन्न भन्नुभएको छ भगवान् कृष्णले।
हो हो
यो मैले भनेको होइन, उहाँले चाहिँ भागवतमा भनेको वाणी त्यस्तै देखिएको छ क्या खास गरी।
हो हो
अनि त्यसैले अब भागवतमा हेरो मान्छेले, गुरुमा हेरो उस्तै छ, मातामा हेरो उस्तै छ होइन।
हजुर।
एक किसिमले अर्कालाई दोष लाउनु भन्दा पनि हामी आफै सुध्रिनु पर्छ भन्ने एउटा मेरो चाहिँ भनाइ हो होइन त?
त्यो पनि हो, आफू सुध्रिनु पर्छ। तर दोष भन्दा पनि यो विकृति धेरै भयो।
हो,
हजुर, दोष त होइन, यो विकृति धेरै भयो। यो संसारमा यस्तो विकृति भनेको त यो दोषै भन्न त मिल्दैन, मिल्दैन, विकृति बढी भयो।
मिल्दैन,
त्यही विकृतिले गर्दामा अब राम्रो मान्छे पनि नराम्रोमा गनिन्छ होइन। त्यो अब दुध त खाँटी दुध ल्याएछ, अब त्यसमा चाहिँ दुध निकालेर 5 माना पानी हाल्ने सेतो त सेतै हुने भयो के अरे, अनि त्यो विकृति भयो।
सेतै हो। खास गरी अझै पछाडि जोडेँ क्या हजुरलाई, बाल्यकालको के हजुरले अघि भन्नुभयो काखमा शिवजी पार्वती आउनुहुन्थ्यो भन्नु, त्यो क्षणको अलिकति बताइदिनु हाम्रो भक्तहरूलाई, खास गरी अलिकति चिन्नु पऱ्यो नि त, ओहो साँच्चै यो रहेछ भनेर मान्छेले चिन्नु पऱ्यो।
हजुर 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 तर हजुर हजुर हजुर
मैले किन रेकर्ड गरिरहेको छु भने यथार्थ मान्छेले चिन्नु पऱ्यो। कसैले पीडित भएका छन्, हिजो मात्रै मैले एकजनालाई भेटेको थिएँ, गुरु मेरो त 45 वर्ष भयो बिहा नभएको है, मैले एकजना मान्छेलाई भेट्नु पऱ्यो भने कसलाई भन्दा फलानुलाई, म भन्दिनँ यहाँबाट, ल जानुहोस् गएर भेट्नुहोस् भने।
हजुर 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 छन्
त्यस्ता मान्छेहरू पनि छन् क्या, ती मान्छेहरूलाई नै हजुरलाई भेट्न चाहन्छन् क्या, उनीहरूको लागि पनि केही त होला नि त्यस्ता मान्छे।
हजुर। जस्तो मलाई बाल्यकालदेखि नै अब म एउटा रूप त एउटा मनुष्यको भयो, भगवान चाहिँ म जस्तो मनुष्य भए पनि म जस्तो राति भएपछि म कैलाशमै हुने, म पृथ्वीमा नहुने। अब यो कुरा बोल्दाखेरि अब मान्छे कतिपय मान्छेलाई व्यर्थ पनि लाग्छ, व्यर्थ मान्छेलाई व्यर्थ लाग्ला, सत्य मान्छेलाई सत्य हो, ओहो यस्तो नि हुँदो रहेछ है भन्ने कुरा पनि लाग्ला हैन। र जस्तो शिवसँगै अब माता पार्वती यता बस्ने, अब शिव यता बस्ने, मलाई माझमा राख्ने बाबा अब महाकाली गोरखकाली आमाहरू अब त्यसरी चाहिँ आउनुभयो। अब अहिले त अब सबै आउनुहुन्छ, ब्रह्माण्डै खनिनुहुन्छ होइन। अब देखाउने बेलामा पनि अब यो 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 भन्ने कुराहरू सबै बोल्नुहुन्छ। अनि भएपछि हजुरको चाहिँ भगवान आउनुभयो, त्यत्रो बाल्यकालदेखि आएर पनि हजुरको म अब हेर्ने हेर्ने भन्ने कुरा त त्यस्तो केही नै भएन नि त, भएन। अनि पछि चाहिँ आएर ल अब हामी मनुष्यको रूपमा चाहिँ पृथ्वीमा जाने, म कैलाशमै थिएँ, शिव पार्वती पनि कैलाशमै, अनि मलाई बिचमा माझमा राखेर सबै 33 कोटी भगवानहरू आएर मलाई फुल छरेर हामी मनुष्यको रूपमा चाहिँ पृथ्वीमा जाँदैछौँ, भोलिबाट भक्तहरू आउनुहुन्छ भन्ने यस्ता बाणीहरू भए राति सपना।
भोलिपल्ट आए भक्तहरू।
अनि त्यस्तो भएपछि म बिम्जेपछि राति 2 बजेको रहेछ।
कति वर्षको हुनुहुन्छ हजुर?
त्यो बेला त अलि ठुलै थिएँ। हजुर हजुर हजुर
भनेपछि परिवार थिएन, बिहे गरेको थिएन हजुरको कि के हो?
त्यो के थियो अब त्यो भुलेँ मैले। अनि त्यहाँबाट हजुर बाल्य अवस्थैमा हो, अनि बाल अवस्थैमा हो।
जो बाल्य अवस्थै हो,
र बिहान अनि म चाहिँ पूजा गरेँ, अनि बसेँ, ध्यानमा बसेँ, पूजा सुजा भयो। बिहासी तपाईँको त्यही 7 बजेतिर त यहाँ त यस्तो भगवान् आउनु भएको छ अरे भनेर भक्तहरू आउनुभयो। राति त्यसरी बाँडी भयो हजुरको होइन। यो अचम्म छ नि त
मेन आफसे अब हजुरले प्रचार गरेको नि केही होइन, मान्छे आए लाइन लाएर हेरौँ रातिको भए है,
होइन, रातिको बाणीले आउनुभयो यस्तो हुनुहुन्छ अरे भनेपछि त त्यहाँ त 50-60 जना मान्छेहरू त त्यसरी चाहिँ भिड लाग्यो। अनि अचम्म भयो, म त पूजै गरेर भर्खरै पूजामै थिएँ, अनि यहाँ हेराउनु हुन्छ अरे, हामी यसरी आएका भन्नुभयो, राति त्यसरी बाँडी भएको छ है।
अचम्मै छ नि,
अनि त्यहाँबाट त म त के गर्ने के गर्ने, अब मलाई त हिजोसम्म त हेरेको पनि छैन, केही नि गरेको छैन, कसलाई के भन्ने, यसको घर कहाँ हो, यसलाई के भन्ने, यसलाई के भइछ होइन।
गाह्रो पर्यो होला नि त हजुरलाई त्यति बेला के भन्नु के भन्नु होइन।
अनि भएपछि तिमी बोल्ने हो र, हामी भन्छौँ नि भन्, भगवान् आउनुभयो, गट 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 भगवान् आएर पनि आसना बसेपछि त हजुरको चाहिँ अनि पाला पुस्तादेखिका कुराहरू बोलेपछि त अब त्यहाँ त अनि भिडभाड 2-3 महिनासम्म पनि पालो नपाउने अवस्था, त्यस्तो अवस्था भयो।
तीन पुस्ते पनि भनिदिनु भयो अरे भन्ने
3 पुस्ते मलाई अहिले भन्दा पनि हजुरको पुनर्जन्मका कुराहरू मलाई चाहिँ 7 जन्मदेखिको कुराहरू, त्यहाँ यो जन्ममा यो थियो, तँ यो जन्ममा यो थियो, अहिले यो यो कारणले यो भयो, तँ चाहिँ अहिले यो भयो भनेर चाहिँ 7 पुस्तादेखिका बाणीहरू बोल्दै आउनुभयो, भगवान्हरू आउनुभयो।
भगवान् आएको बेला भन्नुहुन्छ, अहिले त भन्नु। अनि हाम्रो भाइरल बा पनि आइपुग्नु भएछ, कसरी आइपुग्नु भयो त माताजी कहाँ?
गुरु म उहाँको आउने जाने गरिरहन्थेँ। उहाँ चाहिँ यस्तो चाहिँ भावको एउटा चाहिँ बिरामीहरूको हेरचाह गर्नुहुन्थ्यो।
तपाईँ पनि केही भएर आउनुभएको हो क्या हेरौँ?
होइन, म कहिलेकाहीँ पोहोर त आउँथेँ, अहिले चाहिँ म उहाँलाई भेटघाट गर्न आएको हो। उहाँसित मलाई चाहिँ विश्वास छ, उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ। अनि त्यस कारण चाहिँ म चाहिँ समय समयमा मलाई त जसले पनि चिन्ने होइन र,
होइन आज ठ्याक्क आइपुग्नु भएछ, संजोग हो नि त, म आउने बेला तपाईँ ठ्याक्क आउनु भएछ।
होइन आज होइन यहाँ हजुरलाई यहाँ यसो देखेँ र हजुरले यहाँ यसो मलाई पनि यो आश्रममा ल्याउनु भयो, धेरै धेरै खुसी लाग्यो।
हिजो पनि पशुपति नाचिरहेको देखिरहेको थिएँ कि तपाईँले देख्नु भएन होला, मैले चाहिँ देखिरहेको थिएँ कि।
हो हजुर। अब मसित त अब 10-15
माताजीसँग आशीर्वाद लिन आउनुभएको,
आशीर्वाद लिन आएको त हो नि, आशीर्वाद लिन आएको। अब मसित अब सबैजना नाचिरहेका हुन्छन्, अब तपाईँहरूले देखिराखेकै हो होइन, एक दिन खाली हुँदैन। अब धेरै दिन उनीहरू मसित रमाउँछन्,
कहिलेकाहीँ कार्यक्रममा सँगै पनि हिँड्नुहुन्छ हजुर? छ त्यस्तो
सँग हुन्छ। उहाँ माताजी कहिलेकाहीँ यस्तो कार्यक्रममा भावमा आउनुहुन्छ, उहाँसँग रमाउनुहुन्छ, भगवान्को भावमा उहाँ खुसी हुनुहुन्छ। उहाँको हँसाइलो मुढा देख्दा नै अरूको भन्दा उहाँ माताको चाहिँ हँसाइलो चाहिँ नृत्य कला मलाई असाध्यै नै मनपर्छ।
मनपर्छ तपाईँलाई? तपाईँको झन् मनपर्छ नि दर्शकहरूलाई। तपाईँलाई त त्यत्तिकै देखेर सेल फोटो खिच्न आइरहेको हिजो बसेको थिएँ अँगालो फोटो खिचिरहेको देखिरहेको थिएँ।
त्यो त अब त्यो त फुर्सदै पाउँदैन। दिनमा आज फोटो खिचेनन् भन्ने पनि 30-35 जनाले फोटो खिचेको हुन्छ, फेरि खिचे
खिच्छन् है। खास गरी पिताभन्दा माताहरू चाहिँ किन आकर्षक भयो तपाईँलाई?
होइन। अब माताहरू त मेरा बहिनी छोरीहरू आमाहरू हो
माता भनिसके त्यो सबै भइगयो नि
होइन, एउटा भावले एउटा।
भइहाले। हिजो पनि भागमा हो, हिजो पनि हजुरले देख्नुभयो होला, 95-96 वर्षको आमा पनि आएर चाहिँ मसित नाच्नु भएको थियो,
थियो है, नाचिरहनु भएको मैले देखेँ।
नाच्नु भएको थियो। त्यो केही न केही तपाईँहरूले पनि देख्नुहुन्छ होला दृश्य
खास गरी माताको बारेमा केही भनिदिन्छ हजुरले?
होइन।
कसरी जान्नुहुन्छ कि अलिकति छोटो है लास्टमा।
माताको बारेमा किनभने उहाँले राम्रै काम गर्नुहुन्छ, उहाँ एकदम भित्र भावमा हुनुहुन्छ होइन। उहाँले गरेको शक्ति छ उहाँसँग, उहाँसँग आएर सम्पर्क गरेर तपाईँहरूलाई दुःख पीडा हुनेले माताहरूबाट आएर उहाँ मातासँग आएर सम्पर्क गरेमा मलाई चाहिँ माताको विश्वास पूर्ण छ।
हस्, यहाँलाई पनि साधुवाद छ, धन्यवाद छ, जय होस्।
हजुर, हस्, धन्यवाद।